एउटा चरवाहा थिए, उनको नाम गोपाल थियो। उनी गाईहरू चराउने गर्थे। एक दिन गाई चराउँदा जब आए, बीचमा एउटा नदी पर्यो। त्यही नदीको किनारमा एउटा पत्थर रहेछ, एउटा ढुङ्गो रहेछ। त्यो ढुङ्गोलाई देखेपछि त त्यो चरवाहा, त्यो गोपाल अत्यन्त प्रसन्न भयो र त्यो चम्किएको ढुङ्गोलाई उठाएर हेर्छ, वाह कति राम्रो यो, अब म यसलाई घर लिएर जान्छु र अब यससँग चटनी पिसा गर्छु र सधैँ खान्छु भनेर त्यसले विचार गरेछ। त्यो आफ्नो घरमा गयो, आफ्नी श्रीमतीलाई दियो र त्यो चम्किएको पत्थरको चटनी पिसे गर्थे अनि खान्थे सधैँ। एक दिन के भएछ, गोपालको एउटा मित्र आएछन्। उनलाई एउटा सुन्दर आसनमा बसाले गोपालले र यति अन्न बचेको थियो त्यही अन्न आफ्नो मित्रलाई प्रदान गरे। भोजन गरेपछि मित्रलाई शयन कक्षमा लिएर गए र आराम गराउन लागे। अब दुईटै वार्तालाप गर्न लाग्छन्। गोपालको जो मित्र थियो त्यसको दृष्टि त्यही चम्किरहेको ढुङ्गोमा गएछ। तुरन्तै गोपाललाई भन्यो, गोपाल सुन त, त्यहाँ एउटा ढुङ्गो राखेको छ, खोइ यति चम्किरहेको छ त, एउटा एक बार लिएर आऊ न, मैले पनि हेर्छु। जब त्यो मित्रले हेर्छ, गोपालको मित्रले, अरे यो चम्किरहेको ढुङ्गो होइन, यो त एउटा अमूल्य मणि हो। गोपाल, तिमीले यसको दुरुपयोग गर्यौ, के इस्तेमाल गर्यौ त यसको? गोपालले के भन्छन्, मित्र मलाई त केही थाहै थिएन, मैले त यससँग चटनी पिसा गर्थे। अनि गोपालको मित्रले भने, ए तिमीले यसको दुरुपयोग गर्यौ मित्र, अब यसको सदुपयोग गर्न। हेर, अहिलेसम्म गोपालले त्यस अमूल्य मणिको दुरुपयोग गरे, तर के भयो भन्दा त्यो मित्रले त्यो मणिलाई लिएर गएर सही दाममा बेचेर धेर सारा सम्पत्ति ल्याएर आफ्नो मित्र गोपाललाई प्रदान गरे। तत्पश्चात त्यसले एउटा ठुलो भवन बनायो र सुखले आफ्नो जीवन निर्वाह गर्न लाग्यो। भन्नको तात्पर्य यो हो कि अहिलेसम्म त्यो गोपालले त्यो अमूल्य मणिलाई एउटा चम्किरहेको ढुङ्गो बुझिरहेको थियो, तर त्यो चम्किरहेको ढुङ्गो त थिएन नि, एउटा अमूल्य मणि थियो। त्यसले जान्न सकेन, त्यसको महिमालाई बुझेन त्यसले। अतः जबसम्म हामीले कुनै पनि वस्तुको महत्त्व बुझ्दैनौँ तबसम्म त्यसको हामीले अनादर अवश्य गर्छौँ, दुरुपयोग अवश्य हुन्छ। अतः हामी पहिले नै श्रीमद् भागवत महापुराणमा प्रवेश गर्यौँ भने हाम्रो मन त्यहाँ लाग्दैन, भागवतमा लाग्दैन। अतः सबभन्दा पहिला आउनुहोस् महात्म्यलाई श्रवण गरौँ श्रीमद् भागवत महापुराणको। यो पद्म पुराणबाट लिएको छ। यसमा 6 अध्याय छन् र व्यासजीले यसको रचना गर्नुभएको हो। सबभन्दा पहिला व्यासजीले भगवान श्री कृष्णको ध्यान गर्नुहुन्छ र आउनुहोस् हामी पनि भगवान श्री कृष्णको हात जोड्दै ध्यान गरौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्णाय वयं नुमः। भनिन्छ सच्चिदानन्द रूपाय, सत चित र आनन्द स्वरूप हुनुहुन्छ भगवान। सत भनेको भगवान सत्य स्वरूप हुनुहुन्छ। यो जो जगत छ त्यो असत्य छ, तर हामीलाई के लाग्छ भने यो जगत पनि सत्य छ, त होइन, यो जगत त असत्य छ। भगवान नित्य हुनुहुन्छ। हामी अहिले छौँ र 100 वर्ष अगाडि थियौँ त? थिएन। अब अहिले त हामीलाई यो शरीर प्राप्त भएको छ, अब अगाडिको फेरि 100 वर्ष अगाडि हाम्रो शरीर रहन्न। तर भगवान त अनादि अनन्त हुनुहुन्छ। भगवान पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि रहनुहुन्छ। त्यही भएर भगवानलाई के भनिन्छ? सत्य स्वरूप। त्रिकाल अबाधितत्वं सत्यत्वं। यस्तो भगवान श्री कृष्ण। र चित्त भनेको ज्ञान स्वरूप, चैतन्य स्वरूप। भगवान ज्ञान स्वरूप हुनुहुन्छ। भगवानको भित्र अज्ञानको प्रवेश हुँदैन, अतः भगवानलाई चित्त स्वरूप भनिएको छ। अनि भगवानको तेस्रो रूप आनन्द। भगवान आनन्द स्वरूप हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो जो आनन्द हुन्छ नि आमाहरू, त्यो क्षणभरको लागि मात्रै हो, त्यसपछि भ्याइन्छ त्यो आनन्द पनि। हामीले केही वस्तु खायौँ भने वाह आज त आनन्द आयो, तर जो हामीले भन्छौँ त्यो आनन्द त क्षणभरको लागि हो। 2 मिनटमा त्यो आनन्द पनि जान्छ अनि दुःखको समय आइहाल्छ। तर भगवान सधैँ आनन्दित हुनुहुन्छ, कहिले पनि दुखित हुनुहुन्न। अतः भगवानलाई के भनिएको छ? आनन्द स्वरूप। भगवानले 3 रूप लिनुहुन्छ। भगवान विष्णुले यस संसारको पालन गर्नुहुन्छ, भगवान शङ्करले यस संहार गर्नुहुन्छ र ब्रह्माजीले सृष्टि गर्नुहुन्छ। यस्तो भगवानले 3 रूप बनाउनु भएको छ अनि तिनै रूपले भगवानले उत्पत्ति, पालन र संहार गर्नुहुन्छ। अनि भनिएको छ तापत्रय विनाशाय, तिनै तापहरूको भगवानले नाश गर्नुहुन्छ। कुन कुन ताप हो त? दैहिक दैविक भौतिक तापा, दैहिक दैविक
दैहिक दैविक भौतिक तापा।
राम राज का हूँ नहीं व्यापा। भनिएको छ 3 प्रकारका दुःख हुन्छन्, दैहिक, दैविक र भौतिक। दैहिक भनेको शारीरिक कष्ट, जसरी ज्वरो आउने अनि पेट दुख्ने, टाउको दुख्ने इत्यादि शारीरिक रोग भयो यो दैहिक रोग। अनि दैविक भनेको देवताहरूद्वारा हामीलाई जो कष्ट प्राप्त हुन्छ त्यसैलाई नै दैविक ताप भनिन्छ। जसरी धेरै जाडो हुने, धेरै गर्मी हुने, जोरदार पानी बर्सने, यो सब काम देवताहरूको, अतः हामीलाई देवताहरूको द्वारा हामीलाई कष्ट प्राप्त हुन्छ। अतः यस कष्टलाई हामीले दैविक ताप भनिन्छ। र अन्तिममा भौतिक ताप। भौतिक भनेको अनेक प्राणीहरूद्वारा जो हामीलाई कष्ट प्राप्त हुन्छ। यसरी तीन प्रकारका तापहरू हुन्छ, त्यसलाई भगवानले दूर गर्नुहुन्छ। यस्तो श्री कृष्णाय वयं नमः, यस्तो भगवान श्री कृष्णलाई हामी सबैले प्रणाम गरौँ। भन्नु सच्चिदानन्द भगवानको। अगाडि व्यासजीले सुखदेवजीको ध्यान गर्नुभएको छ। व्यासजीले वर्णन गर्नुहुन्छ कि यता एक दिन नैमिषारण्यको परम पावन पुनीत क्षेत्रमा शौनकादिक 88,000 ऋषिहरू बस्नु भएको छ र त्यही उच्च आसनमा सूतजी महाराज विराजमान हुनुभएको छ। धेरै पवित्र पावन पुनीत क्षेत्र छ। त्यहाँ एक दिन शौनकादिक ऋषिहरू भगवानको भजन गर्न लाग्नुहुन्छ। त्यति बेला नै सूतजीको आगमन भयो। सूतजी आउनुभयो। तुरन्त नै एउटा ठुलो आसनमा उहाँलाई बसाल्नुहुन्छ र शौनकादिक 88,000 ऋषिहरूले भन्नुभयो, अज्ञानध्वान्त विध्वंस कोटि सूर्य समाप्रभ सूताख्याहि कथा सारं मम कर्ण रसायनम। बाहिर एउटा मात्रै सूर्य हुन्छ, त्यसले जगतलाई प्रकाश गर्छ, तर मनको भित्र जो अज्ञान रूपी अन्धकार छ त्यसलाई दूर गर्दैन। तर हजुर करोडौँ सूर्यको समान र हजुरले बाहिर प्रकाश दिनुहुन्न, जगतको अन्धकारलाई मेटाउनुहुन्न, तर मान्छेको मनुष्यको भित्र जुन अज्ञान रूपी अन्धकार छ, जो अन्ध्यारो छ, त्यसलाई हजुरले मेटाउनुहुन्छ। यस्तो बुद्धिमान, यस्तो ज्ञानी, सबै शास्त्रहरूको ज्ञाता हो हजुर। बहुत सुन्दर वर्णन गर्नुभएछ र भन्नुहुन्छ, चिन्तामणिर्लोकसुखं सुरद्रुः स्वर्गसम्पदं प्रयच्छति गुरु प्रीतो वैकुण्ठं योगी दुर्लभ। हजुर हाम्रो गुरुको समान हुनुहुन्छ। एउटा चिन्तामणि नामक एउटा मणि हुन्छ, त्यसले सबै लोकको सुख, संसारको सुख प्रदान गर्न सक्छ र स्वर्गमा रहेको कल्प वृक्षले पनि सबै भोग हजुरलाई दिन सक्छ। तर गुरुजीको कृपा भयो भने योगीहरूलाई पनि दुर्लभ वैकुण्ठलाई प्राप्त गराउन सक्नुहुन्छ। यस्तो गुरुजीमा सामर्थ्य हुन्छ। भन्नु सद्गुरुदेव भगवानको।
जय।
गुरुजीको महिमालाई गायन गर्नुभयो। अनि यस्तो प्रकारले उहाँले शौनकादिक 88,000 ऋषिहरूले सोध्नुहुन्छ कि अब यस कलियुगमा भगवानको भजन कसरी गर्ने र ज्ञान वैराग्य भक्तिलाई पुष्ट कसरी गर्ने, कृपया हामीलाई सबै विस्तारपूर्वक भन्नुहोस्। तब उहाँले बहुत सुन्दर भन्नुहुन्छ, कालव्याल मुखग्रास त्रास निर्णास हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भाषितम्। काल अर्थात् मृत्यु, हाम्रो मृत्यु कब आउँछ हामीलाई थाहा हुन्न। अतः मृत्युबाट सबै मनुष्य, सबै मान्छे डराउँदछन्। अतः यहाँ के भनियो भने काल रूपी महासर्पको भयले, यो मृत्युको डरले श्री शुकदेवजीले यो भागवतलाई भन्नुभएको हो। अनि यो भागवत अत्यन्त दुर्लभ छ महाराज। यो जब हाम्रो जन्म जन्मान्तरको पुण्य उदय हुन्छ नि, तब मात्रै यस्तो भागवत जस्तो पुण्य कथालाई श्रवण गर्न अवसर पाइन्छ। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। एक दिन के भयो, जब शुकदेवजीले परीक्षितजीलाई कथा सुनाउनुहुन्छ तब सबै देवताहरू अमृतको कलश लिएर त्यहाँ आइपुगे। अनि जब शुकदेवजीले हेर्नुभयो, वाह आज देवताहरू आए, ल स्वागत गर्नुभयो उहाँको। अनि देवताहरूले के भन्छन् भने, हेर्नुहोस्, हामीले सुनेका छौँ कि परीक्षितजीको 7 दिनपछि मुक्ति हुनु छ, उहाँको शरीर त्याग हुन्छ। शुकदेवजीले भन्नुभयो, हाँ एकदम सही सुनेका छौ। देवताहरूले भन्छन्, यस्तो हो भने हामीले उहाँको लागि एउटा अमृतको कलश लिएर आएका छौँ, कृपया गरेर हजुरले पिलाइदिनुहोस्। उहाँले भन्नुभयो, हुन्छ हजुरले प्रदान गर्नु, उहाँले पिउनुहुन्छ, केही चिन्ता छैन। तर देवताहरूले यहाँ स्वार्थ देख्लाए, भन्छन् कि हुन्छ हामीले त हजुरलाई अमृत दिम्ला, तर हजुरले पनि हामीलाई भागवतामृत प्रदान गर्नुहोस्। यता शुकदेवजीले जोरसित हाँस्नुभयो र भन्नुहुन्छ, अरे यो त तिमीले एउटा व्यापारको काम गरेका छौ। हेर्नुहोस्, हजुरले कसैसँग सब्जी माग्नुहुन्छ, त्यसले सब्जी दिन्छ, हजुरले त्यसलाई पैसा दिनुहुन्छ, यो त व्यापारको काम भयो। त्यस्तै प्रकारले आज देवताहरूले पनि यस्तै कर्म गरेका छन्, भागवतामृत लिन खोजेका अनि त्यो सामान्य अमृत दिन खोज्नु भएको छ। अतः यसमा एउटा स्वार्थ छ। अतः उहाँले के भन्नुहुन्छ भने, हेर तिमी यस कथा सुन्ने लायक छैनौ, योग्य छैनौ, तिमीहरू यहाँबाट जाऊ र अगर तिमीहरूले सौदागर बनेर नआएको भए, व्यापारी बनेर नआएको भए के तिमीलाई हामीले भगवानको कथा सुनाउने थिएनौँ? यस कलियुगमा त सबैभन्दा राम्रो ग्रन्थ सारयुक्त यही भागवत नै रहेछ। अब हामीले त भागवत नै सुन्नुपर्ने रहेछ। मनोज पशुपतिनाथ भगवान को, श्रीमद् भागवत महापुराण को, कोटि हो महायज्ञ को। नारायण नारायण भज पराणी, यो जिन्दगी मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी।
जय हो।
Digital online TV, digital दुनियाँको सहयात्री।